समस्त दर्शक महानुभावहरूमा यस सोह्र श्राद्धको पावन अवसरमा दिवंगत हुनुभएका समस्त पितृहरूको उद्धारार्थ तथा सबैमा यो सोह्र श्राद्ध किन गरिन्छ भन्ने कुरा ज्ञात होस् भन्नका निम्ति म युवा पण्डित श्रवण पौडेल यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। अब यो श्राद्ध भनेको के हो? सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा श्रद्धया दियते यत्तत् इति श्राद्ध भन्छ। जुनै पनि कुरा हामीले आफ्ना पितृहरूको नाममा, दिवंगत पितृहरूको नाममा जुन कुरालाई श्रद्धापूर्वक दिन्छ आफ्ना पितृहरूलाई भने त्यसैलाई श्राद्ध भनिन्छ। र कन्या सूर्य कन्यागते श्राद्धम यो न कुर्यात् गृहाश्रमौ धनं पुत्रा कुतस्तस्य पितृनिश्वास पीडनात्। यो सोह्र श्राद्ध आश्विन महिनामै सोह्र श्राद्ध किन गर्ने त भन्दाखेरिमा जब सूर्य कन्या राशिको 10 अंशदेखि माथि तुला राशिको 10 अंशसम्ममा रहनुहुन्छ त्यस समयमा सूर्य भगवान पृथ्वीदेखि सर्वाधिक नजिक रहनुहुन्छ। यस समयमा हामीले जति पनि पितृहरूको नाममा पितृहरू श्रद्धापूर्वक पितृहरूलाई प्रदान गरिन्छ तिनै वस्तुहरू सूक्ष्म रूपमा सूर्य लोक हुँदै त्यहाँबाट तिनै सूक्ष्मांशद्वारा पितृलोकमा पुग्ने शास्त्रीय मान्यता रहेको छ। र यस सोह्र श्राद्धमा जसले आफ्ना दिवंगत पितृहरूको श्रद्धापूर्वक जुनै पनि कुरा हामीले सामान्य लोकमा हेर्दा पनि यदि कसैलाई हामीले दिन्छौँ, यदि श्रद्धापूर्वक दिएका छौँ भने उसले हर्षपूर्वक उसलाई ग्रहण गर्दछ। तर यदि अहङ्कार राखेर आफूमा घमण्डपन देखाएर ओहो म यस्तो फलानु गरेर जुन अहङ्कार छ त्यो अहङ्कारले युक्त भएर यदि हामीले कसैलाई दियौँ भने त्यो व्यक्ति लिने व्यक्तिले यदि अहङ्कारपूर्वक दियो भने लिने व्यक्तिले लिँदैन, यदि लिए तापनि त्यो सन्तुष्ट रहँदैन। ठिक त्यस्तै प्रकारले हामीले पनि सात्विक विचारद्वारा हामीले कमाएको धन पनि सात्विक होस् र हामीले दिने जुन भाव छ त्यो भाव पनि शुद्ध नै होस्। किन त भन्दा जबसम्म हाम्रो भाव शुद्ध हुँदैन तबसम्म त्यसलाई पितृहरूले ग्रहण गर्दैनन्। हुन पनि हो, जुन समयमा भगवान श्रीकृष्ण युधिष्ठिर राजा दुर्योधनकोमा जानुभएको थियो त्यस समयमा दुर्योधनले भगवानलाई आज्ञा गरेको थियो, प्रभु हजुरले म कहाँ भोजन गर्नुहोस् भन्दाखेरिमा भगवानले त भनिदिनु भयो, जहाँ श्रद्धा छैन, शुद्ध भाव छैन, सात्विकता छैन भनेदेखि त्यहाँ कसैले पनि भोजन गर्दैन। भोजन दुई समयमा नै गर्छ, या श्रद्धा हुनु पर्यो या त भोक हुनु पर्यो। अहिले तिमीमा श्रद्धा छैन, ममा भोक छैन भनेर त्यहाँबाट गएर श्रद्धा भएकै कारणले गर्दाखेरिमा 84 व्यञ्जनलाई त्याग गरेर भगवानले केराका बोक्रालाई हर्षपूर्वक ग्रहण गर्नुभएको थियो। त्यसैले हामीले पनि आफ्ना पितृहरूलाई श्रद्धापूर्वक दिनुपर्दछ। अब ठिक छ, अब यदि कोहीसँग धन सम्पत्ति छ, दौलत छ भने श्री सम्पत्तिले युक्त गराएर यथासम्भव पितृहरूका नाममा दिनु, पितृहरूलाई श्राद्ध तर्पण आदि गराउनु र ब्राह्मणहरूलाई दान दक्षिणा पनि दिनु। यो श्राद्ध भनेको यागात्मक र दानात्मक दुवै भन्न सकिन्छ श्राद्धलाई। किन त भन्दा यसमा विश्वदेवादिको र आफ्ना पितृहरूको पूजन गरिनाले यो यागात्मक भयो र ब्राह्मणहरूलाई दक्षिणा पनि दिने हुनाले यसलाई दानात्मक रूपमा पनि लिन सकियो। श्राद्ध यागात्मक र दानात्मक दुवै हो। यदि कसैको साथमा धन सम्पत्ति छैन भनेदेखि त्यसले गाईलाई घाँस खुवाएर मात्र पनि आफ्ना पितृहरूको श्राद्ध गर्न सक्दछ भन्ने कुरा विष्णु पुराणमा उल्लेख गरिएको छ। नमेस्ति वित्तं न धनं च नान्यत श्राद्धोपयोग्यं स्वपितृन्नतोस्मि तृप्यन्तु भक्त्या पितरौ मयैतौ कृतौ भुजौ वर्त्मनि मारुतस्य। यदि आफ्नो पासमा अब केही पनि छैन भनेदेखि न गाई त्यहाँ अवस्थित छन्, न त घाँस नै त्यहाँ छ, उपस्थित छ, घाँस आफ्नो सामान्यमा पनि छैन, गाई पनि छैनन्, अब आफूसँग केही पनि छैन। त्यस समयमा एकान्तमा गएर कुनै बगैँचाको समीपमा गएर दुई हात माथि यसरी ठडाएर, हे पितृदेव, मेरो पासमा केही पनि छैन, न धन छ न धान्य छ, धन धान्य केही पनि छैन, मसँग छ त केवल भाव र श्रद्धा छ, यही भाव र श्रद्धा मैले हजुरहरूका निम्ति प्रदान गर्दछु भनेर दुई हात ठडाएर मात्रै पनि हामीले श्रद्धापूर्वक मात्रै पनि पितृहरूलाई प्रसन्न गराउन सकिने कुरा विष्णु पुराणमा उल्लेख गरिएको छ। र अहिले भनिएको थियो गाईलाई घाँस खुवाएर। एकपटक एक गुरुका शिष्य थिए। शिष्य कसलाई भनिन्छ त भन्दा गुरु र दोषाणाम, गुरुहरूको दोषहरूलाई जसले आवरण यानि गुरु दोषाणाम आवरणम तत् शील इति छात्र, जसले गुरुहरूको दोषलाई लुकाउँदछ भनेदेखि त्यही नै असल छात्र हुन्छ। ती छात्र आज आफ्ना पितृको तिथि आएको थियो, गुरुकुलमा रहेका थिए, साथमा केही पनि थिएन र गुरुको पासमा गए, गुरुदेव आज पिताजीको तिथि हो तर मेरो पासमा केही पनि छैन श्राद्धका निम्ति भनिसकेपछि गुरुले भन्नुभयो, बाबु तिमीले अब गएर गाईलाई घाँस खुवाउने काम गर। गाई पनि छन् आश्रममा, घाँस पनि टनाटन छ, गाईलाई पेटभरि घाँस खुवाउने काम गर भनेर यस प्रकारबाट गुरुले भनिसकेपछि ती बालक जानुभयो। कहाँ बालक गए? गौशालामा गएर गाईलाई घाँस खुवाउने काम गरे। त्यसद्वारा उनले के भयो त भन्दा त्यही घाँस खुवाएकै कारणले गर्दाखेरिमा उनले देव एतत् पुण्य प्रसादेन गतेषु देव मन्दिरम यानि देवलोकलाई प्राप्त गरेका थिए।